100 केजी सुन ल्याउनु चाहिँ ठिक होइन, एउटा मोबाइल ल्याउनु चाहिँ अराजकता
होइन, सुन ल्याउनु ठिक त होइन, त्यसकारण राज्यको संयन्त्रले पक्राउ गर्यो, तर राज्यको नीति नियम कानुन विधि त मान्नु परेन।
अनि होइन, अनि तपाईँको ए सर, अनि दीपक मल्होत्रालाई पाल्नका लागि उसको कम्पनीबाट मोबाइल किनिदिनका लागि हामीले चाहिँ उसको रेमिटेन्स चल्ने अस्ति तपाईँले देख्नु भएन? अस्ति रिपोर्ट देख्नु भएको छ कि छैन? कहिले सुन ल्याएको छ, कहिले हतियार ल्याउँछन् होला, कहिले गाँजा ल्याउँछन् भनौँ न, ड्रग्सहरू ल्याउँछन् होला, कहिले अन्तर्राष्ट्रिय गुन्डाहरूलाई नेपाल भित्राउँछन् होला, कहिले नक्कली नोट भित्राउँछन् होला। यसलाई त काठमाडौँ एयरपोर्टलाई त यी एयरपोर्टभित्र बस्ने फटाहरूले अथवा यिनलाई संरक्षण गर्ने यिनका पार्टीका नेताले वा राज्यले चाहिँ इन्टरनेसनल क्रिमिनल हब अखडा जस्तो बनाउन थालेछन्। हाम्रो देशको न्यायको पक्षमा बोल्दाखेरि यो तिमीहरूले बोलेको अराजक भयो भन्यो भने निधारमा अराजक हौँ भनेर लेख्न तयार छौँ, तर एयरपोर्टभित्र बसेर नेपाली जनताले तिरेको करबाट तलब खाएर नेपाली नागरिकता खल्तीमा हालेर विदेशबाटै रेमिटेन्स पठाएका युवाको रेमिटेन्समाथि कर लाएर तलब खाएर तिनै युवा नेपाल फर्किँदाखेरि नाङ्गेजार गर्ने, त्यहाँभित्र बस्ने दलालहरूलाई त्यहाँभित्र कुट्ने हो, घर कहाँ हो खोजेर त्यहाँ गएर नि कुट्ने हो, सिधा कुरा हो। रतन्दो लागेका छ कि त्यहाँ बसेको मान्छेलाई? आँखा तिनीहरूका फुटेका छन् कि स्क्यानरले काम गरिरहेको छैन कि? नेपालमा अहिले लोड सेडिङ पनि हुँदैन, सुन पनि छिराउने, युवाको रेमिटेन्स पनि छिराउने, अनि युवा फर्किँदाखेरि नाङ्गै आउनुपर्ने। यहाँ व्यापार गर्यो भने तिमीहरूका व्यापारिक भवन ध्वस्त बनाइन्छ। छोडिदिनुहोस् अरू कुरा, अराजक भन्यो भने लेख्नुहोस् हेमराज थापा अराजक भनेर टाइटल लेख्नुहोस्। ल,
यति बेला करिब 100 किलो सुन एयरपोर्टको बाहिरबाट भन्सार जाँचपास समेत सकेपछि बरामद भइसकेपछि यसले सिङ्गो देशलाई तरङ्गित पारेको छ। विदेशबाट फर्किएका श्रमिकहरूले ल्याएको दुईवटा मोबाइलमा कर लिनको लागि लुछाचुँडी गर्ने, हानाथाप गर्ने राजस्व अनुसन्धान विभागले क्विन्टलका क्विन्टल सुन आउँदाखेरि पनि किन देख्न सकेन भनेर नागरिक तहबाट सबैभन्दा बढी सोधिएको प्रश्न हो। यी र यिनै विषयवस्तुहरू सतहमा छन् यति बेला। त्यसै विषयमा कुराकानी गर्नको लागि हेमराज थापा हामीसँग स्टुडियोमा हुनुहुन्छ। यो सुन तस्करीको नेक्सस के हो, प्रकरण के हो? उहाँ आफै पनि राजनीतिक रूपबाट निकै सक्रिय युवा पनि हुनुहुन्छ, आफ्नो मत राख्नुहुन्छ, गएको आम निर्वाचनमा पनि राजनीतिको मैदानमा हुनुहुन्थ्यो। जसले यो सबै प्रक्रियालाई, व्यवस्थालाई नजिकबाट निहालिरहनु भएको छ, उहाँहरू चाहिँ के भन्नुहुन्छ यो प्रकरणमा भन्ने विषयमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन आउने रहेछ, हामी चाहिँ एक दुईवटा मोबाइलमा अल्झिरहेको थियौँ होइन, यहाँ त सेटिङ गर्न सक्ने हो भने ल्याउन सकिँदो रहेछ भन्ने कुरा देखियो।
एउटा बिकिनी किलरका रूपमा प्रख्यात, जसले करिब 18-20 वर्ष नेपालको जेलमा आफ्नो जीवन बिताउनु भयो, फ्रान्सेली नागरिक चार्ल्स शोभराजले त्यो बेला इन्टरनेसनल मिडियाहरूमा, संसारभरिका मिडियाहरूमा चाहिँ एउटा स्टेटमेन्ट जारी गर्नुभएको थियो। त्यसले नेपाली राजनीति सम्भवतः त्यो बेलाको जो युवाहरू थियो उहाँहरूबिच एउटा तरङ्ग पैदा गरेको हामीले सुन्नमा आउँछ कि चार्ल्स शोभराजले म नेपालको एयरपोर्टमा चाहिँ, अब त अहिले त त्यो सुनपोर्टको रूपमा परिचित छ कि, नेपालको एयरपोर्टमा म हात्ती छिराइदिन सक्छु भन्ने स्टेटमेन्ट उहाँले दिएपछि संसारभरि चाहिँ नेपालको विमान सुरक्षा, एभिएसन सुरक्षा सम्बन्धी चाहिँ गम्भीर प्रश्न उठेको थियो। आज ठ्याक्कै त्यसलाई चाहिँ प्रतिनिधित्व गर्ने गरी तौलिँदाखेरि अझ 155 केजी भयो, यद्यपि त्यो ब्रेक सु सहित हो,
त्यसको अन्तिम प्रतिवेदन आउन बाँकी छ।
आउँदैछ। 100 केजी सुन चाहिँ एयरपोर्टको सुरक्षाका सबै चाहिँ प्रक्रियाहरू पार गरेर सिनामङ्गलसम्म आइपुग्यो कि हो भनिसकेपछि त्यसकारण हाम्रो एभिएसन, हाम्रो चाहिँ विमान सुरक्षा कति असंवेदनशील रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ।
ट्याक्सीमा हालेर गन्तव्यमा जान लागिरहेको थियो।
भने अर्को कुरा, हिजो मात्रै एउटा भिडियो अझ तपाईँले देख्न सक्नुहुन्छ, एकजना युवाको पासपोर्ट खोसिरहेका थिए त्यहाँ र विदेशबाट फर्किएको एउटा युवालाई चाहिँ नाङ्गे झार पारिन्छ त्यहाँ, सुटकेसहरूको चोरी हुन्छ त्यहाँ, यतिसम्म हुन्छ कि कफिनहरू फुटाइन्छ, लासका बाकसहरू फुटाइन्छ। भनिसकेपछि तस्करको सुन चाहिँ यिनीहरूको आँखाले नदेख्ने, माफियाहरूको सुनको स्क्यान यिनीहरूको स्क्यानरले स्क्यान नगर्ने, तर एउटा एक पोका चक्लेट, एउटा मोबाइल, एक थान लुगा र घरमा फर्किँदाखेरि ल्याउने केही सामान देख्ने यिनीहरूका आँखा कस्ता हुन् भन्ने प्रश्न चाहिँ आज हरेक युवाले उठाइरहेका छौँ।
अब यो प्रकरणमा चाहिँ खास गरेर प्रभावशाली मान्छेहरूकै नाम आइराखेको छ। केही अगाडि जति बेला सुन बरामद भयो त्यति बेला एकजना व्यवसायी जोडिनुभयो, दीपक मल्होत्रा। उहाँले पत्रकार सम्मेलन गरेर म निर्दोष छु भनेर आफूले आफैलाई डिक्लियर गर्नुभयो। त्योभन्दा पछाडि गृहमन्त्रीकै राजीनामासम्म माग भइराखेको छ। प्रमुख प्रतिपक्षी दलले त हिजोदेखि औपचारिक रूपमा राके जुलुसै गर्यो होइन युवा सङ्घले।
राँके जुलुस नै गर्नुभयो। हो हो।
कङ्ग्रेसभित्र पनि गृहमन्त्रीको राजीनामाको विषय उठेको छ, केन्द्रीय कमिटीको बैठकमा औपचारिक रूपमा प्रवेश पायो। भनेको यो राज्य संयन्त्रकै संलग्नतामा तस्करी भएको हो भनेर चाहिँ बुझ्न सकिन्छ। अहिले दोषी निर्दोष को भनेर छुट्याउनु भन्दा पनि
अब यस्तो छ हेर्नुहोस् है, यो नेपाली सुन तस्करीको इतिहासलाई चाहिँ केलाउने हो भने अब हामीले पनि मिडियामा भएका कुरा, गुगलमा भेटिएका कुरा, पुराना मान्छेहरूले अध्ययन गरेका कुरा, बोलेका कुराहरूलाई रिसर्चको रूपमा प्रयोग गर्ने हो। बहुदल अगाडि चाहिँ एउटा गिरोह जुन दरबार निकटको गिरोह नै यसमा सक्रिय थियो, त्यसलाई विभिन्न गिरोहको नाम दिँदै आएको छ। आफ्टर त्यसपछि चाहिँ अलि बढी सतहमा चाहिँ तत्कालीन गृहमन्त्री वामदेव गौतम निकटका व्यवसायीहरू नै यसमा बढी सक्रिय रहेको र प्रहरीको सेटिङबाट एयरपोर्टबाट सुन ल्याउने गरियो भन्ने कुरा चाहिँ सुनिन आयो। र तपाईँले नाम लिएको व्यवसायी दीपक मल्होत्रा, जो आफै नेपाली मूलका नागरिक उनी होइनन्, इन्डियन मूलका नागरिक होइन, सम्भवतः उनको पारिवारिक विरासत र इतिहासलाई केलाउने हो भने 100 वर्ष पनि भेटिँदैन। अस्तिको प्रेस कन्फरेन्समा उनले आफैले कन्फेस गरेको कुरा के हो भने 2055-56 सालतिर, त्यो 1997तिर चाहिँ विदेशबाट एक व्यक्तिले 10 केजी सुन ल्याउन मिल्थ्यो र भन्सार तिरिन्थ्यो, म त्यो व्यवसायमा संलग्न थिएँ भनेर आफैले भन्नुभएको छ। नपत्याए त्यो पत्रकार सम्मेलन तपाईँ हेर्नुहोला, त्यो सुरक्षित छ।
त्यो सुरक्षित छ, त्यो सुरक्षित छ।
दीपक मल्होत्रा त्यो बेला वामदेव गौतमसँग निकट रहेका व्यापारी मानिन्छन् र पछि उनको केपी ओलीसँग पनि जोडिन्छ। यो तपाईँले प्रसङ्ग उप्काएपछि उनका केही विवादास्पद कुराहरू हामी छेडौँ। दीपक मल्होत्रा 55-56 सालका सुनभरिया हुन्, त्योभन्दा ठुलो उनको कुनै व्यावसायिक पृष्ठभूमि देखिँदैन, त्योभन्दा अगाडिका सामान्य ड्राइभर हुन् भनेर पनि भन्ने मान्छेले भन्छन्, त्यो अध्ययनको क्रमले खुलाउला। 55-56 सालका सुनभरिया जसको पृष्ठभूमि विवादास्पद छ, जसले आफैले कन्फेस गरेका छन्, आजको दीपक मल्होत्रा चाहिँ यति पावरफुल भयो कि नेपालको मन्त्री र प्रधानमन्त्रीलाई चाहिँ हातमा लिएर MDMS mobile device management system समेत लागू गराउन सक्ने भएका छन्, जसको परिणामस्वरूप दीपक मल्होत्रा नेपालमा स्यामसुङको आधिकारिक विक्रेता हुन् र उनकै क्रिमिनल माइन्ड, उनकै तस्करीको माइन्डको प्रयोग गरेर आज जुन एयरपोर्टमा युवाहरूको मोबाइल खोसिएको छ नि, र सरकारलाई मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लगाएर आफ्नो मोबाइल बेच्ने है, त्यो किसिमको एउटा पावर उनले बनायो। अर्को चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको जुन तपाईँको चाहिने पार्किङ छ नि, पार्किङको ठेक्का दीपक मल्होत्राको हो र त्यहाँको त्यो व्यापारिक कम्प्लेक्स जुन छ त्यो दीपक मल्होत्राको हो।
बाहिरको होल्डिङ छ,
यति मात्रै होइन, अस्ति एकजना कलाकार एयरपोर्टबाटै लाइभ आउनु भएको थियो नि, यो अराइभल कति नराम्रो, ब्याग गुल्टिन्छ, यसमा सबै कुरा हुन्छ भन्ने छ नि, त्यो अराइभल सहित निर्माण गर्ने चाहिँ दीपक मल्होत्रा हुन् है। तपाईँ हेर्दै जानुहोस् उनको चेन श्रृङ्खला कहाँदेखि सुरु हुन्छ भन्दाखेरि। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, दीपक मल्होत्रालाई चाहिँ यो प्रकरणमा हिरासत लिनुपर्छ म किन भनिरहेको छु भने, विमल पद्दर अस्ति त्यहाँ प्रेस कन्फरेन्समा उनले पसिना पुछेका थिए पत्रकारहरूको प्रश्नमा, 74 सालको जुन 33 केजी सुन प्रकरण छ त्यो प्रकरणमा विमल पद्दर पछि समातिए र उनले त्यहाँ के कन्फेस गरेका छन् भने, यद्यपि त्यो बेला प्रधानमन्त्री त्यो प्रतिवेदन बुझाउँदाखेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, रामबहादुर थापा बादल चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, मोस्ट इम्पोर्टेन्ट कुरा हो।
गृहमन्त्री हुनुहुन्थ्यो
र त्यो बेला त्यो 33 केजी सुन प्रकरणमा छानबिन आयोग बनियो। यद्यपि त्यो भित्रका केही त्यो छानबिन आयोगमा बसेका सुरक्षा अधिकारीहरूसँग मेरो पनि अहिले रिटायर भइसक्नुभयो कुरा भएको थियो, त्यसमा स्पष्ट रूपमा विमल पद्दरले चाहिँ म चाहिँ जो सिल्भर सिटी अपार्टमेन्ट जो चाहिँ बनाएको छ विमल पद्दर प्लस दीपक मल्होत्राले, त्यसको व्यापारिक साझेदार पनि हुन्, के अरे विमल पद्दर पछि समातिए पनि।
व्यवसायमा।
र त्यहाँ उनले के भनेका छन् भने, म चाहिँ आधिकारिक रूपमा दीपक मल्होत्राको भरिया हुँ, उनले अराएको काम गर्ने मान्छे हुँ भनेर भनेका छन्। र त्यो प्रतिवेदन गृह मन्त्रालयमा बुझाइसकेपछि त्यो प्रतिवेदन नै सार्वजनिक गरेन, लुकाइयो र दीपक मल्होत्रामाथि कुनै त्यो बेला नै दीपक मल्होत्रालाई चाहिँ समातेर चाहिँ ल्याउनुपर्छ भनेर भनिएको कुरा चाहिँ छ। यद्यपि तपाईँ अस्तिको सेतो पार्टीमा अमित ढकाल लगायतकोले त्यसको बारेमा राम्रो ब्रिफिङ गर्नुभएको छ, तपाईँ हेर्नुहोला। मैले पनि त्यो पछि अझ राम्रोसँग पढेँ र पछि केही चाहिँ त्यो बेलाको चाहिँ जो हुनुहुन्छ नाम नखुला उहाँहरूसँग मैले के हो त यो प्रकरण भनेर बुझेको थिएँ।
र यो प्रकरण पनि शङ्कास्पद छ। र त्योभन्दा यता तपाईँ अर्को आउँदाखेरि चाहिँ 72 सालको भूकम्प प्रकरणमा उनी एकदम विवादास्पद बने कि काठमाडौँ तहस नहस भएको छ, काठमाडौँ विवाद के अरे तपाईँको चाहिँ दुःखमा छ र इन्टरनेसनल जगतबाट त्रिपाल मगाउँदाखेरि चाहिँ कमसल मगाएर त्यसमा चाहिँ करप्सन गरेको प्रकरणमा पनि उनीमाथि छानबिन भएन। र लकडाउन प्रकरणमा, अस्ति कोरोना प्रकरणमा चाहिँ मास्क भित्राउँदाखेरि पनि 0.5 रुपियाँमा निर्माण हुने मास्क चाहिँ यहाँ 10 रुपियाँमा बेचिरहेको थिए साथीहरूले, तपाईँले देख्नुभयो, त्यो फ्याक्ट्री उनले सञ्चालन गरेर बसे। यी आदि इत्यादि कारणहरूले गर्दाखेरि र तपाईँ अनेक किसिमका व्यापारी, त्यो त अब देखाउने कुरा भएन, व्यापारिक पृष्ठभूमिका मान्छेलाई बुझ्दाखेरि दीपक मल्होत्रालाई चाहिँ कस्टडीमा लिनुपर्ने देखिन्छ, दीपक मल्होत्रालाई चाहिँ हतगडी लगाउनु पर्ने देखिन्छ। किन भन्दाखेरि सुनको नेक्सस काहीँ न काहीँ उहाँसँग गएर जोडिन्छ। र मैले स्पष्ट रूपमा आज पनि म तपाईँको मिडिया मार्फत भन्छु, 25 वर्ष अगाडिको एकजना सुनभरिया चाहिँ आज 25 वर्ष आइपुग्दाखेरि नेपालको नीति निर्माण, नेपालको पोलिसी, अझ 80 लाख युवाहरू विदेशमा छन्, त्यस्तो युवाहरूले घर फर्किँदाखेरि म एउटा मोबाइल ल्याउँछु, म एउटा मोबाइल ल्याउँछु मेरो श्रीमतीका लागि, मेरो जीवनसाथीका लागि, मेरो बच्चाका लागि, मेरो आमाका लागि भन्दाखेरि त्यो मान्छेले सरकारलाई घुसको बिटाले हानेर कमिसन खुवाएर चाहिँ मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम जडान गर्न लगाइएको छ क्या। भनिसकेपछि यो पात्रलाई हतगडी नलाउँदासम्म यो प्रकरण चाहिँ मलाई लाग्छ चाहिँ छानबिन अधुरो रहन्छ भन्ने चाहिँ मेरो विश्वास हो।
यसमा गृहमन्त्रीको संलग्नता चाहिँ हुन्छ कि हुँदैन? जस्तो खास गरेर जति बेला गृह प्रशासनलाई जानकारी नै नदिएर राजस्व अनुसन्धान विभागले डाइरेक्टली अनुसन्धान गर्दाखेरि केही नेक्सस गृहमन्त्रीसँग पनि जोडिन्छ कि भन्ने खालका कुराहरू पनि आएका छन्।
अब यसमा चाहिँ तपाईँलाई के छ भने अब न्युजहरूमा हामीले पनि पढ्ने हो, अध्ययन गर्ने हो, राज्यको महत्त्वपूर्ण सुरक्षा संयन्त्रसँग हाम्रो पहुँच अहिले पनि छैन। त्यस्तै प्रकृतिको हेर्नुहोस् है, त्यस्तै प्रकृतिको म्याटेरियल्सहरू चाहिँ लगभग 24-25 पटक चाहिँ पछिल्लो 3 महिनामा भित्रियो भन्ने भइरहेको छ नि होइन। त्यो जसको नाममा त्यो पाटपूर्जा ल्याउने कम्पनी जुन छ त्यो भाइ चाहिँ अहिले पनि 21 वर्षको दिलीप भुजेल रहेछ, जो बिचरा जसलाई चाहिँ 20,000 दिएर उस त्यो नागरिकता प्रयोग गरेर कम्पनी खोल्न लगाइएको रहेछ।
आफै एउटा सामान्य कामदार मान्छे हो।
अर्को चाहिँ त्यो भाइ चाहिँ एउटा सामान्य चाउमिन फ्याक्ट्रीमा काम गर्दो रहेछन्। भनिसकेपछि सुरक्षा संयन्त्र यति फितलो चाहिँ किन हो त? यद्यपि केही प्रकरणमा राम्रो काम पनि गर्नुभएको छ है फेरि गृहमन्त्रीज्यूले। र मेरो बुझाइ के हो भने छानबिन भइरहेको होला, अनुसन्धान भइरहेको होला, तर यसको मुख्य who is that criminal, को हो त त्यो अपराधी जसले चाहिँ सयौँ केजी सुन ल्याइरहेको छ? अब दिलीप भाइलाई चाहिँ देखाएर यदि सरकारले वा गृहमन्त्रीले टारो टार्ने काम गरे भने त गृहमन्त्रीमाथि निश्चय नै प्रश्न चिन्ह खडा हुन्छ। अब भोलि पर्सितिर टक्सारले चाहिँ अब त्यो राजस्व विभागले अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कको टक्सार शाखाले के भन्छ त होइन? त्यसपछि मोस्ट क्रिमिनल पर्सन को हो त भन्ने कुरा यदि सार्वजनिक गर्न सकेन भने त गृहमन्त्रीमाथि तपाईँको स्वाभाविकै प्रश्न चिन्ह खडा हुन्छ एउटा। अर्को चाहिँ यो 100 केजी सुन प्रकरणभन्दा 2-4 दिन अगाडि मात्रै भेपमा इलेक्ट्रिक सिगरेटमा चाहिँ सुन भित्र्याइयो, 9-10 केजीभन्दा बढी थियो र पछि 9-10 करोड कति रुपियाँमा बेच्यो भन्ने न्युज आइरहेको थियो, जसमा चाहिँ माओवादी केन्द्रकै नेता कृष्ण महराले पटक पटक हङकङबाट नेपाल त्यो भेप लिएर आएका चिनिया नागरिकसँग चाहिँ उनको टेलिफोन सम्पर्क देखियो होइन।
टेलिफोन उनको छोरा एयरपोर्टमा त्यो बुझ्न जानुभयो।
उनको छोराले चाहिँ एयरपोर्टको त्यो भन्सार प्रमुखलाई नै फोन गरेर त्यो भेप छोडिदिनुहोस् भनेको देख्दाखेरि त्यो प्रकरणमा यिनीहरूलाई पनि त अनुसन्धान गर्न आवश्यक थियो। मेरो गृहमन्त्रीलाई आग्रह के हो भने जब सार्वजनिक नाम आइसकेको छ भने महरा र उनको छोरालाई तपाईँले हतगडी लगाउने कि नलगाउने, सवाल यो एउटा पाटो त्यो। र यो 100 केजी प्रकरणमा चाहिँ मुख्य माछो को अथवा मुख्य तस्कर को हो त, मुख्य डाँका को हो त होइन? यहाँ कसैले चाहिँ पत्रकार सम्मेलन गरेर म चोखो छु भनेर नेपाली जनताले अब पत्याउनेवाला त छैनन्। त्यसकारण मुख्य मान्छे 2-4 दिनभित्र समातिएन भने स्वाभाविकै रूपमा त्यसपछि त यो कसरी चाहिँ बाहिर आयो होइन? मैले तपाईँलाई अघि पनि भने मान्छेको झोला खोतेलिन्छ होइन, मोबाइल खोसिन्छ, पासपोर्ट समातिन्छ, पासपोर्ट थुतिन्छ युवाहरूको, त्यत्रो स्क्यानरहरू छ, रतन्दो लागेका छ कि त्यहाँ बसेको मान्छेलाई, आँखा तिनीहरूका फुटेका छन् कि स्क्यानरले काम गरिरहेको छैन कि, नेपालमा अहिले लोड सेडिङ पनि हुँदैन होइन, अनि त्यो के लोड सेडिङ भइरहेको थियो कि त्यहाँ, यो त भन्नु पऱ्यो नि त, यो त सार्वजनिक गर्नु पऱ्यो नि। अनि त्यो 21 वर्षको फुच्चेलाई समातेर, सामान्य ट्याक्सी चलाउने ड्राइभरलाई समातेर, भरिया समातेर जालो तोडिन्छ त, उम्किन पाउँछ त राज्य भन्दाखेरि उम्किन पाउँदैन। त्यसकारण यसमा जवाबदेहिता उहाँले हुनुपर्छ।
यो भेप मार्फत सुन तस्करीको प्रकरणमा चाहिँ कृष्णबहादुर महराको बाबु छोराको नाम आइराखेको छ, राहुल महरा र कृष्णबहादुर महरा।
हो हो हो
उहाँ आफैले पनि विज्ञप्ति निकालेर म निर्दोष छु, कुनै सञ्चार माध्यमले म प्रति दुराशाय राखेर समाचार प्रकाशित गर्यो भन्ने त आयो।
होइन। यो देशका
सरकारकै प्रवक्ताले पनि जनकपुर पुगेर सूचना तथा सञ्चार मन्त्रीले पनि यसमा महराको नाम चाहिँ त्यत्तिकै उछालियो, कुनै संलग्नता नै छैन भनेर भनिरहनु भएको छ।
कल डिटेल सार्वजनिक गरोस् न, सरकारले त्यस्तो भन्छ भने महराको कल डिटेल सार्वजनिक गरिदियोस्।
भनेको त अब सरकारको प्रवक्ताले नै उहाँ निर्दोष भनेपछि त अब योभन्दा ठुलो निकाय के?
सरकारले जसलाई पनि निर्दोष भन्न मिल्दैन नि। यो देशमा तपाईँको चाहिने सङ्गठित सुन तस्कर हुने, सङ्गठित रूपमा सुन त ल्याउने त त्यो गोप्य गिरोहहरू त अहिले हो र ऊ बेला राजाको पालादेखि राजाका भाइभरदारहरूले ल्याएको हिस्ट्री छ नि त। वामदेव गौतम कसरी मुछिरहेका छन् विभिन्न प्रकरणमा, होइन? सरकार आधिकारिक रूपमै अब सरकारले सुन तस्कर गरेर आएको हो, सरकारको पोलिसी सुन तस्कर गरेर ल्याउने र धनी बन्ने हो भने भन्नु पर्यो, होइन भने अनुसन्धान विभागले, सुरक्षा विभागले फोन गरेको, टेलिफोन गरेको, सम्पर्क गरेको, जबकि त्यहाँको राजस्व विभागको प्रमुखले नै राहुलले फोन गरेर चाहिँ यो छोडिदिनुहोस् भनेको भनेर अनुसन्धान रिपोर्ट सार्वजनिक गरिसकेपछि अनि सरकारले चाहिँ नेता बचाउन लाग्ने होइन भने त प्रधानमन्त्री मातहत कार्यालयबाट वा गृहमन्त्रीले नै सुन तस्कर गर्न लगाउँछन्, हामी लगाउँछौँ, हामी ल्याउँछौँ भन्नु पर्यो। बुझ्नु भएन कुरा? होइन भने त सार्वजनिक त गर्नु पर्यो नि त, अथवा एरेस्ट त गर्नु पर्यो नि, अनुसन्धान त गर्नु पर्यो नि। अनुसन्धान नै नगर्ने भन्ने हुन्छ? अनि एउटा गरिबलाई चाहिँ सताउने, एयरपोर्टमा धुरुक्कै रुवाउने, नाङ्गै बनाउने। तपाईँ हामी डोमेस्टिक एयरपोर्टमा जाउँ न, बेल्ट खोल्न लगाउँछ कि लगाउँदैन? होइन, बेल्ट खोल्नुपर्छ, होइन, पर्स खोलेर त्यो उसमा हाल्नुपर्छ, हातको घडी फुकाल्नुपर्छ।
खोल्नुपर्छ त, सबैको स्वाभाविक प्रक्रिया हो।
भनिसकेपछि एउटा मान्छेलाई चाहिँ यो किसिमको कुरा गर्न मिल्ने होइन, एउटा आम जनतालाई यसरी दुःख दिने, अनि राज्यले चाहिँ नाम मुछिएका ठुला मान्छेलाई चाहिँ आफ्ना पार्टीका नेता हुन् यिनीहरू भनेर चाहिँ यिनीहरू निर्दोष छन् भन्न मिल्छ? यो हो भने त भन्नु पर्यो राज्य नै चाहिँ तस्कर हो, हामी तस्कर हौँ, हामी तस्करी गरेर पेट पाल्छौँ भनेर भन्नु पर्यो नि त उनीहरूले।
यो भनेको यो सुन तस्करको प्रकरणमा न यो पहिलो हो न अन्तिम हो। 33 केजी सुन प्रकरणमा पनि केही मान्छेहरू जेल गए पनि त्यसको प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरिएन, त्यस सम्भवतः सार्वजनिक गरिनेवाला पनि छैन।
त्यो त गायबै भइसक्यो नि। तपाईँलाई 33 केजी सुन प्रकरणमा चुडामणी के अरे गोरे होइन, चुडामणी उप्रेती हो के नाम उहाँको, गोरे भन्ने जुन छन् उनलाई त सुन प्रकरणमा कहाँ भित्र राखेको छ त? मान्छे मारेको केसमा पो भित्र हालेको छ, बुझ्नु भएन? विमल पद्दारहरू त धरोड तिरेर छुटेका हुन् होइन, उनलाई त कर्तव्य ज्यान मुद्दामा भित्र राखिएको छ।
कर्तव्य ज्यान मुद्दामा उहाँ जेल जानुभयो।
उनले चाहिँ त्यो कहाँ लुकाइ सुन भनेर करेन्ट लाउँदाखेरि पो त्यो मान्छे मरेको हो नि त, सनम साक्यहरू भरियाहरू बिचरा। त्यसकारण त्यो सुन कहाँ गयो भन्ने कुरा अहिलेसम्मै थाहा छैन क्या। त्यो बेलाको सरकारले जानोस्। अब अहिलेको सरकारले महरालाई नसमात्ने हो, अनि नाम मुछिएका पात्रहरू, शङ्कास्पद पात्रहरू, दीपक मल्होत्राले त एयरपोर्ट पुरै कब्जामा लिनु भएको छ क्या। एयरपोर्टका अन्डरग्राउन्ड पास बनाउनेदेखि लिएर एयरपोर्टमा व्यापारिक भवन बनाउनेदेखि लिएर पार्किङ बनाउने कामसम्म सबै गरिराख्नु भएको छ। र उहाँको हिजो विगत पनि त्यो हो, उहाँ सुन व्यवसायबाटै आउनुभएको हो र उहाँले नै जानी जानी होइन। अब बडा अचम्मको कुरा छ हेर्नुहोस् त, होइन, मैले यसो सुना तोलामा होइन झोलामा सुन आउँछ भने जस्तो, अब जुम्लामा नुन छैन काठमाडौँमा सुनका क्विन्टल छन् भने जस्तो यो के भइरहेको छ भन्ने कुरा यस्ता प्रवृत्ति र पात्रका मान्छेहरूलाई एरेस्ट नगर्ने हो भने हामी युवालाई मात्रै दुःख दिएर हुन्छ। हामीले त पटक पटक युवालाई के भनेका छौँ भने अब चाहिँ त्यहाँ डराउने होइन, मान्छेले झोलाका झोला क्विन्टलका क्विन्टलका सुन ल्याउने, हामीले एउटा मोबाइल ल्याउन नपाउने हुन्छ, फर्केर आउँदाखेरि लिएर आउनुहोस्। यो त लडाइँको कुरा हो नि त।
लिएर आउँदाखेरि त त्यो एयरपोर्टमा बरामद हुन्छ, बरामद भइहाल्छ, तपाईँले के गर्नुहुन्छ?
लड्नु होइन, बरामद कसरी हुन्छ? होइन, त्यो होइन, त्यो होइन, कि त भन्नु पर्यो होइन एयरपोर्ट जनताका लागि होइन भन्नु पर्यो, एयरपोर्ट तस्करका लागि हो भन्नु पर्यो होइन, यस्तै यो एमडिएमए सिस्टम जडान गर्ने ठगहरूका लागि हो भन्नु पर्यो। कि त अब सजिलो पनि छ, मोबाइलमा पो एमडिएमए जडान गर्न मिल्यो, सुनमा त त्यो जडान गर्न मिलेन नि त। त्यसकारण युवाहरूलाई मेरो आग्रह के छ भने यो हामीले सही हुने कुरै भएन नि होइन। माफिया तस्करहरूको अगाडि राज्यले घुँडा टेक्ने, एयरपोर्टको सुरक्षा संयन्त्रले घुँडा टेक्ने, एयरपोर्टका स्क्यानरहरूले काम नगर्ने, अनि गरिबको मोबाइल चाहिँ त्यहाँ खोज्ने। आउनुहोस् न 70-80 जना सँगै आउनुहोस् न, त्यताबाट आउँदाखेरि हामीलाई फोन गर्नुहोस्, हामी नै आउँदैछौँ भन्नुहोस्। तपाईँहरू एयरपोर्टभित्रबाट आउनुहोस्, हामी बाहिरबाट जान्छौँ। को हो त्यहाँ खोतल्ने? बुझ्नु को हो त्यहाँ?
त्यो त फेरि नयाँ खालको अराजकता भयो नि त तपाईँहरूको पनि,
त्यहीँ ठोकिन्छ। ए सर तपाईँको यो गलत हो, प्रश्न गलत हो। 100 केजी सुन ल्याउनु चाहिँ ठिक होइन, एउटा मोबाइल ल्याउनु चाहिँ अराजकता।
होइन? सुन ल्याउनु ठिक त होइन, त्यसकारण राज्यको संयन्त्रले पक्राउ गर्यो, तर राज्यको नीति नियम कानुन विधि त मान्नु परेन
अनि होइन होइन, अनि तपाईँको ए सर, अनि दीपक मल्होत्रालाई पाल्नका लागि उसको कम्पनीबाट मोबाइल किनिदिनका लागि हामीले चाहिँ उसको रेमिटेन्स चल्ने अस्ति तपाईँले देख्नु भएन? अस्ति रिपोर्ट देख्नु भएको छ कि छैन? 11 महिनामा 12 खर्ब रुपियाँ रेमिटेन्स नेपालमा पठाए युवाहरूले। उसको युवाको रेमिटेन्सले यो देशको अर्थतन्त्र चल्ने, अनि उसलाई मोबाइल चाहिँ दीपक मल्होत्राको पसलबाट किन भन्ने?
होइन? त्यो एयरपोर्टमा तिमीहरू बोकेर आऊ भनेर झगडा गर्ने सट्टामा तपाईँहरू जस्तो युवाले त नीति परिवर्तन गर्नमा एफोर्ट लाउनु पर्यो नि त।
ए सर, एउटा मोबाइल लिएर कसरी नीति परिवर्तन गर्ने हो? मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हामीले के भन्यौँ?
युवालाई बोकेर आऊ भन्दा त उनीहरू अलपत्र पर्दैनन्।
कसरी अलपत्र पर्छन्?
त्यो त उसले जफत गरि नै हाल्छ।
कसरी अल्पत्र पर्छ? होइन, ठोकिन्छ, ठोकिन्छ, विद्रोह हुन्छ।
दुईवटा मोबाइल, यो कतिवटा प्रकरणहरू भइसक्यो।
राज्यले जनतालाई दमन गर्यो भने संसारभरिको इतिहास हेर्नु होला, विद्रोह भएको छ।
होइन, विद्रोह हुने कुरा एउटा कुरा हो, तर तपाईँले अराजकता उत्पन्न गरिरहनु भएको छ कि राज्यको नीति नियम कानुन त एउटा नागरिकले मान्नु पर्यो नि।
हो, सुन्नुहोस् न, कसरी अराजकता भयो, कसरी अराजकता भयो? तपाईँले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम जोडेर होइन, सरकारलाई करोडौँ रुपियाँ घुस खुवाएर होइन, करोडौँ घुस खुवाएर यहाँ चाहिँ 100% कर लिएर यहाँ मोबाइल किन, मेरो पसलबाट जबरजस्त मोबाइल किन भन्न हुने, अनि उसले फर्केर आउँदाखेरि एउटा मोबाइल नल्याउने, ल्याउन नपाउने, नगरौँ।
भने एमडिएमएसलाई कार्यान्वयन नगराउन भन्नु, त्यहाँ लबी गरौँ, त्यसको लागि विद्रोह गरौँ, त्यो एउटा स्वाभाविक प्रक्रिया हो।
हो, त्यो नगर्ने भनेको नि सुन्नुहोस् न, त्यो नगर्ने भनेको नै मोबाइल लिएर आउने हो नि त। त्यो नगर्ने भनेकै मोबाइल लिएर आउने हो।
पहिला त यहाँ कानुन बदल्नु पर्ला नि त, कानुन बदल्न पहल गर्नु पर्ला।
हो, सुन्नुहोस् न, हो, त्यही भएर त हामीले के भनेका छौँ भने राज्यले गर्दैन भने हामीले सुरुवात गर्नु पर्यो नि त। अनि ठगिराख्ने, लुटिराख्ने, तपाईँ हेर्नुहोस् त, बाँचेर पो साथीहरू युवाहरू मोबाइल लिएर आउनु भएको छ। हाम्रा दाजुभाइ मऱ्यो भने कफिनमा आउने होइन, कफिनको बाकसमा फर्किने होइन। अनि घर फर्किँदाखेरि एउटा मोबाइल ल्याउन नदिने हुन्छ, घर फर्किँदाखेरि एक पोका चक्लेट ल्याउन नदिने हुन्छ। अनि यहाँ दलालहरू 100 केजी, 200, 400, 500 केजी सुनै छिराइदिने होइन, अनि सुन पनि छिराउने, युवाको रेमिटेन्स पनि छिराउने, अनि युवा फर्किँदाखेरि नाङ्गै आउनु पर्ने, भन्नुहोस् न, नाङ्गै आउनु पर्ने। उनका झोला पनि चोरी हुन्छन्, त्यहाँ सिसिटिभी क्यामेरा नभएको ठाउँमा लिएर फुटालिन्छ। दुर्व्यवहार हेर्नुहोस् त कति हुन्छ हाम्रो युवालाई, त्यो सहने कुरा हुन्छ? मुटुमा रगत बग्ने मान्छे, एउटा श्वास फेर्ने मान्छे, एउटा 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 क्यापासिटी भएको मान्छेले त्यो कुरा सहेर, ठुलो ठुलो यातना सहेर बस्ने, लडिन्छ त्यहाँ, कुटिन्छ त्यहाँ। तपाईँ अराजक भने अराजक भन्नुहोस्, यो देशको युवाको पक्षमा बोल्दाखेरि, यो देशको समृद्धिको पक्षमा बोल्दाखेरि, हाम्रो देशको न्यायको पक्षमा बोल्दाखेरि यो तिमीहरूले बोलेको अराजक भयो भन्यो भने निधारमा अराजक हौँ भनेर लेख्न तयार छौँ। तर एयरपोर्टभित्र बसेर नेपाली जनताले तिरेको करबाट तलब खाएर, नेपाली नागरिकता खल्तीमा हालेर विदेशबाटै रेमिटेन्स पठाएका युवाको रेमिटेन्समाथि कर लाएर तलब खाएर तिनै युवा नेपाल फर्किँदाखेरि नाङ्गेजार गर्ने, त्यहाँभित्र बस्ने दलालहरूलाई त्यहाँभित्र कुट्ने हो, घर कहाँ हो खोजेर त्यहाँ गएर नि कुट्ने हो, सिधा कुरा हो। होइन भने यो एमडिएमएस खारेज गरोस्। यो दीपक मल्होत्रालाई धनी बनाउनु छैन। यिनी इन्डियन मुलका नागरिक हुन्, यिनीहरूलाई नेपाली माया। यो देशका हरेक आज उद्योग कल कारखाना हेर्नुहोस् त, नेपाली किसानले 2 रुपियाँ केजी टमाटरको भाउ पाउँदैनन्। नेपालमा उत्पादन गरेको बन्दाकोपी सडकमा फाल्नुपर्छ। नेपालमा उत्पादन गरेका कुखुराहरू लागत मूल्यभन्दा कममा उठाइन्छ। सिन्डिकेट, आज व्यापारको सिन्डिकेट कुन कुन मुलका मान्छेले चाहिँ सञ्चालन गरिरहेका छन् तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ क्या नेपालको व्यापार कसले सञ्चालन गरिरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँले अराजक भन्नुभयो, त्यो अराजकको बिल्ला हामी स्वीकार्न तयार छौँ देशका निम्ति, युवाका निम्ति, राष्ट्रका निम्ति। एउटा महत्त्वपूर्ण कुरा याद गर्नुहोला, मुम्बई, त्यति बेलाको बम्बई, अहिलेको मुम्बई, मुम्बईमा मद्रासीहरू बस्थे बिचरा, तिनीहरू सोझा थिए, हामी नेपाली युवा जस्ता एकदम धेरै काम गर्ने सोझा युवा। अनि बिहार, दिल्ली, राजस्थानबाट गएर चाहिँ मुम्बईमा व्यापार गरिन्थ्यो। सारा मुम्बईको बम्बईको स्रोत साधन कब्जा गर्यो। पछि त्यहाँ एउटा बाल ठाकरे भन्ने नेता जन्मिए जसले शिवसेना स्थापना गर्यो र उनले त्यहाँ अभिव्यक्ति के दिए भने मुम्बईभन्दा बाहिरबाट आएका मान्छेहरू तिमीहरू फर्केर जाऊ, फर्केर जाऊ, मुम्बई आफ्नो खुट्टामा उभिन तयार छ, मुम्बईका जनताहरू आफ्ना लागि गर्न तयार छन्। मुम्बईमा आएर मुम्बईका जनतालाई दास बनाएर, मुम्बईका जनतालाई गुलाम बनाएर, मुम्बईका जनतालाई मजदुर बनाएर यहाँ व्यापार गर्यो भने तिमीहरूका व्यापारिक भवन ध्वस्त बनाइन्छ भनेको थियो नि। हो, अब नेपाली युवाले व्यापार गर्न सुरु गर्ने हो, नेपालका लागि नेपालीले गर्ने हो, नेपालका लागि नेपाली युवाले गर्ने हो। यहाँबाट पैसा कमाउने, नेपाली चाहिँ केही कर्मचारीहरूलाई चाहिँ बसमा लिएर चाहिँ नागरिकता लिने, अनि नेपालको पैसा लिएर दुबईमा थोपर्ने, इन्डियामा थोपर्ने गऱ्यो भने अब कुटिन्छ, लगेटिन्छ, सीधा कुरा हो। छोडिदिनुहोस् अरू कुरा। अराजक भन्यो भने लेख्नुहोस्, हेमराज थापा अराजक भनेर टाइटल लेख्नुहोस् ल।
अब यो पछिल्लो समयमा जस्तो यो अब धेरै पटक लगातार एउटै सामग्री आयात भइराखेको छ, यही 100 केजी सुनकै प्रकरणमा पनि कति केजी भयो भन्ने अहिलेसम्म थाहा छैन होइन।
थाहा छैन। हो
अब यो हाम्रो लोकल मार्केटले यसलाई खपत पनि गर्न सक्दैन भनेको अन्तर्राष्ट्रिय अपराधको हब बनाउँदैछौँ हामीले अब नेपाललाई अहिले चाहिँ।
हो, म त ठ्याक्कै त्यही भन्दैछु क्या। यो देशको नागरिकता बोकेर है कस्ता क्रिमिनलहरू मान्छे बस्छन् हेर्नुहोस् त एयरपोर्टभित्र, म छिराउन दिँदैन भने सकिहाल्यो नि। नेपाली नागरिकता बोकेर नेपाली युवाले विदेशमा दुःख गरेर पसिना बगाएर कमाएको पैसाको ट्याक्सबाट तलब खाएर तस्करहरूसँग मिलेर कमिसनको लोभमा डाँका फटाहरूसँग मिलेर कहिले सुन ल्याएको छ, कहिले हतियार ल्याउँछन् होला, कहिले गाँजा ल्याउँछन् भनौँ न ड्रग्सहरू ल्याउँछन् होला, कहिल्यै अन्तर्राष्ट्रिय गुन्डाहरूलाई नेपाल भित्र्याउँछन् होला, कहिल्यै नक्कली नोट भित्र्याउँछन् होला। यसलाई त काठमाडौँ एयरपोर्टलाई त यी एयरपोर्टभित्र बस्ने फटाहरूले अथवा यिनलाई संरक्षण गर्ने यिनका पार्टीका नेताले वा राज्यले चाहिँ इन्टरनेसनल क्रिमिनल हब अखडा जस्तो बनाउन थालेछन्। अपराधीहरूको अखडा बनाउन मिल्छ इन्टरनेसनल जगतमा। वीर गोर्खाली अथवा सगरमाथा बुद्धको देश भनेर चिनिनेमा अब त तस्करहरूको देश, नक्कली नोटको कारोबार गर्ने ट्रान्जिटी पोइन्ट, मान्छे बेच्ने अखडा, हतियारको सप्लाई गर्ने, ड्रग्सको सप्लाई गर्ने अखडा हो भनेर चिनाउने भयो नि। त्यसकारण यिनीहरूलाई राज्यलाई मेरो आग्रह के छ भने नियन्त्रणमा लिनुहोस्। कि त राज्यले भन्नु पर्यो हामी अपराध गरिरहेका छौँ, हामी मेक्सिको जस्तो अथवा अरू अरू कन्ट्रीको जस्तो केही कन्ट्रीहरू छन् संसारमा जहाँ खुलम खुल्ला तपाईँको चाहिँ कारोबार हुन्छ कि खुलम खुल्ला मर्डरहरू लुक्छन्, जस्तो क्रिमिनल हबहरू, इन्टरनेसनल डनहरू अहिले दुबई गएर बस्छन् भने जस्तो, ठगफटाहरू दुबई गयो भने जस्तो ल्याटिन अमेरिका र युरोपियन डाँकाहरू, गुन्डाहरू, ड्रग डिलरहरू, अपराधीहरू, सिरियल किलरहरू चाहिँ मेक्सिकोतिर गएर लुकेर बस्छन् नि, तपाईँलाई थाहा छ नि, यो त हामी हेर्छौँ नि भने जस्तो कि त काठमाडौँलाई बनाउनु पर्यो।
यो त आइसक्यो, बाहिर आइरहेकै कुरा हो।
त्यो सरकारले त्यसको संरक्षण गर्छ, सरकारले चाहिँ यो ट्रान्जिटी पोइन्ट बनाइरहेको छ, अपराधीहरूको अखडा बनाइरहेको छ भन्नु पर्यो। हो, यो फेरि सरकारले भन्यो भने त सरकार विरुद्ध हामी विद्रोह गर्छौँ नै, स्वाभाविकै रूपमा हो। होइन भने सरकारले एयरपोर्टभित्र बसेकालाई कारवाही गर्न सक्दैन भने कारवाही गर्ने जिम्मा हामीलाई दियोस्, हामी जान्छौँ नि।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त मेरो आग्रह के छ भने विशेषतया अहिले विदेशमा जो हुनुहुन्छ उहाँहरूलाई मेरो आग्रह के छ भने फर्केर आउँदाखेरि आफूलाई चाहिने सामान चाहिँ लिएर आउनुहोस्। कसैले चाहिँ यहाँ 100 केजी सुन पनि पास गर्ने अनि गरिबको 1 केजी नुन खोज्ने कुरा हुन्छ होइन। राज्यलाई हामीले जीवित गरिरहेका छौँ नि रेमिटेन्स पठाएर। नेपालको बजेट 17 खर्ब 12 खर्ब रुपियाँ वर्षेनी चाहिँ अनि रेमिटेन्स आउँदो रहेछ, अनि तपाईँको चाहिँ 5 खर्ब रुपियाँ यहाँ अरू बजेट रहेछ कि ऋण मागेको कुरा भनिसकेपछि जसले यो देशको अर्थतन्त्र धानिरहेको छ उसलाई चाहिँ नाङ्गे झार बनाउने एयरपोर्टमा, अनि जो दलाली गरिरहेका छन्, जो सुन तस्करमा संलग्न छन्, ती त्यस्ता माफिया, त्यस्ता फटाहाहरू, त्यस्ता तस्करहरूको पैसा खाएर सरकारले एमडिएमएस लागू गराउने अनि चाहिँ चल्छ यो हुन्छ, यो हुँदैन। यसको प्रतिकार गर्नुपर्छ, यसको विरोध गर्नुपर्छ। जबसम्म राजनीतिक रूपमा हामी सचेत हुँदैनौँ, जबसम्म अपराधीहरूलाई चाहिँ संसद बनाइराख्छौँ अथवा अपराधीहरूलाई सत्ता प्रमुख बनाइराख्छौँ, तबसम्म तपाईँ हामीले दुःख पाउँछौँ। सो पोलिटिकल रूपमा पनि अवेर बनाऊँ, यति चाहिँ मेरो चाहना।
समय र विचारको लागि विशेष धन्यवाद।
Thank you so much, धन्यवाद, नमस्ते।